नमस्कार, म -लिला उर्वशी। म आज एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ यादहरुको पुनर्ताजगीे। त्यो सानो गाउँ जहाँ मैले बिताएको छु जीवनकै अमुल्य पलहरु, खुब याद आउँछ अचेल सानो छदाको उही मेरा दोस्तिहरु, बाटुली, अमृता, गिता। हाडिखोला मसिनेको त्यो बगरमा गाइ बाख्रा चराउदै बनमाराको घर बनाई आमाको थोत्रो फरिया लगाएर ढुङ्गामा कपडा बेरेर बेबी बनाई आमा बनेको त्यो कलिलो रहर कति सुन्दर थिए! अमृता, बाटुली र गीताका बाबाहरु रापिलो आरनमा सपनाहरु फुलाउनुहुन्थ्यो हरेक दिन हरेक रातहरु। जब जब शनिबार हुन्छ म आमाले बाटुलीको घरमा गई अर्चापेर धारिलो बनाइ ल्याउनु भएको खुर्पा बोकी साथीहरूसँगै जान्थे अधेरीको जङ्गल, अघि अघि गाई बाख्रालाई तैनाथ लगाएर फर्किँदा ल्याउँथे एक भारी घाँस या त दाउरा। कहिलेकाहीँ आमाले पेवा भनी मेरै नाम गरिदिएको बाख्राको पाठी हराउँदा खुब रोइन्थ्यो कपि कलम किन्न नपाउने पिरले। घरमा आइपुगेपछि जब केही फुर्सद मिल्थ्यो अमृता, बाटुली मेरै घरमा टुप्लुक्क आइपुग्थे। ढोकाबाट चियाउँथे, हेर्थे मलाई अनि आग्रह गर्थे बाहिर खेल्न। मेरो मन बेसरी कुडिन्थ्यो। कोही नहुँदाको मौका छोपी उनीहरूलाई धित मरुन्जेल घरभित्र खेल्न र बस्न दिन्थे। एउटा थालमा खान्थे, एउटै बोतलको पानी पिउँथ्यौँ। कति खुसी हुन्थे उनीहरू। म पनि संसार नै जितेको महसुस गर्थे। ती ठाङ्ला काका, कान्छा काका अझै पनि त्यही आगोको रापमा उसै गरी उत्तिकै जोस र जाँगर लिएर गणतन्त्र र समाजवादको अभ्यास गरिरहेका छन्। खुकुरी, हँसिया, हथौडा, कुटो, कोदालोलाई जीवन्त आकार दिएर। खै खै पुग्नेहरू कहाँ कहाँ पुगिसके, हँसिया हथौडा अङ्कित झन्डा बोकेर, दलितको स्लोगन जपेर, साम्यवादको सपना छरेर। थाहा छैन ती हाम्रा ठाङ्ला काका, कान्छा काकाले घन ठोक्दा ठोक्दा ठेला उठेर पटपट फुटेको हातहरूले सुमसुम्याएर गणतन्त्र ठम्ब्याउन सक्नुभयो या भएन, सोध्न मन छ। यद्यपि केही आशाहरू जीवित छन्। सृजना सुनुवार भाउजूले अघिल्लो साल चुनाव जितेर वडा सदस्य भई गाउँपालिकामा धाउँछिन्। मिटिङहरूबाट सिकेर आउँछिन् केही नयाँ कुराहरू, बनाएर लान्छिन् केही योजनाहरू गाउँ विकासको। के यति मात्रै हो हामीले चाहेको समाजवाद? आजभोलि म सम्झिरहेछु त्यही गाउँ, त्यही घर, त्यही आँगन, ती बालपनका साथीहरू। सायद उनीहरूले पनि सम्झिँदो हो सायद। टाउकोमा किताब बोकी बगरै बगर घन्टौँको यात्रा स्कुल गएको, फर्किँदा प्रचण्ड घाममा थकित भई ओइलिएको, तर हामीसँग सपना थियो, आँखा भरिभरि, मनभरिभरि पढेर ठुलो मान्छे बन्ने, असल छोरी बन्ने। यस्तै यस्तै यादहरू पुनर्ताजगी भइदिन्छ, नोस्टाल्जिक भइन्छ कहिलेकाहीँ मन मस्तिष्कहरू। आखिर जिन्दगी मिठा यादहरूको, सिकाइहरूको र अनुभवहरूको इन्साइक्लोपेडिया न हो। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।